धेरै पछि हामी चाहिँ सँगै बाहिर जाँदैछौँ, किनकि हामी जाँदैछौँ कान्छीको फुपू दिदीकोमा। अनि मेरो कान्छीले चाहिँ हाम्रो बेबीलाई रेडी गरेर चिटिक्क बनाउँदै हुनुहुन्छ नि त। कान्छी, अनि नानीले सु गर्दिनन्, के लगाइदियो हौ?
टेन्सन नलिनु, टेन्सन नलिनु। मैले लगाइदिएको छु डुडल बेम्बो डाइपर, जसले चाहिँ हाम्रो बेबीको होइन 8 घन्टासम्म सबै क्या सु गरेकोदेखि लिएर सबै थोक सोध्छ होइन। अनि त्यो चाहिँ एकदम राम्रो छ, हाम्रो नेपालमै बनेको फुल्ली प्लान्टबाट बनेको होइन, एकदम नरम, यति धेरै सफ्ट छ यो होइन, फेरि यति धेरै राम्रो छ। अनि यसमा यो चाहिँ हेर्दा जति सिम्पल छ नि त्यति नै राम्रो छ क्या, लाउन पनि एकदम सजिलो छ होइन। अनि यसले चाहिँ केही ऱ्यासेसहरू पनि हुँदैन क्या, एकदम नरम सफ्ट छ क्या। यसले चाहिँ हाम्रो बेबीको स्किनमा केही पनि असर पार्दैन होइन।
हामीले चाहिँ डुडल्स बेम्बो डाइपर एकदमै राम्रो, एकदमै सफ्ट भएर यही युज गर्दैछौँ। नेपालको जुनसुकै ठाउँमा पनि डेलिभर सर्भिस हुन्छ। हेर्नु न, हाम्रो नानी कति आनन्दले सुतिराख्नु भएको छ। अनि कान्छी नि आज एकदमै खुसी छिन् नि त, बल्ल बल्ल घरदेखि बाहिर निक्लिन पाएको छ। अनि हामी चाहिँ लाग्यौँ है, पार्ट 2 आउँछ है गाइस। अहिलेको लागि चाहिँ ओके बाई।